नमस्ते, ई–लुम्बिनीखबर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिशन गुरुङ। ई–लुम्बिनीखबर अनलाइन मार्फत हामी संसारभर पुगेका छौँ। अब हामी डिजिटल माध्यमबाट तपाईँहरू माझ आउने जमर्को गरेका छौँ। विशेष गरेर समाजसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग ई–लुम्बिनीखबर संवाद लिएर आइपुगेका छौँ। आज हामी यस क्षेत्रमा आँखा सम्बन्धी विशेष योगदान पुर्याउनु भएका लुम्बिनी नेत्रालयका प्रबन्ध निर्देशक हिराबहादुर शाहज्यूलाई निम्ताएका छौँ र यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुने भएकोले मनमा लागेका कमेन्ट गरी मनमा लागेका कुरा जिज्ञासाहरू सोध्न सक्नुहुनेछ, त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। यसै विषयलाई लिएर हिराबहादुर शाह सरलाई स्टुडियोमा स्वागत गरौँ। सर नमस्ते।
नमस्कार, धन्यवाद।
सर आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, राम्रो छु।
हामीलाई प्रत्यक्ष हेरी तथा सुनिरहनुभएका दर्शकहरूलाई तपाईँको एउटा परिचय भनिदिनुहोस् न।
दर्शक महानुभावहरूमा म हिराबहादुर शाहको तर्फबाट नमस्कार। मेरो जन्म जाजरकोट जिल्लामा भएको र त्यसपछि पठन पाठनको कार्यक्रममा काठमाडौँ हुँदै WHOमा चाहिँ मैले आफ्नो अप्थाल्मिक साइन्स पुरा गरिसकेपछि म आँखाको क्षेत्रमा चाहिँ अहिलेसम्म निरन्तर रूपमा कार्यरत छु।
तपाईँ धेरै धेरै लामो समयदेखि तपाईँ आँखा क्षेत्रमा हुनुहुन्छ। यो आँखा सम्बन्धी एउटा हस्पिटलमा तपाईँ हुनुहुन्छ अहिलेसम्म। यस क्षेत्रमा तपाईँ यो कति कति समयदेखि कार्यरत हुनुहुन्छ?
म त करिब करिब सायद मेरो विचारमा सन् 1988-89देखि नेपाल नेत्र यो WHO prevention of blindness प्रोजेक्टमा हुँदै नेपाल नेतृत्वसँग हुँदै नेपालको विभिन्न कुना काप्चामा, सहरमा, गाउँमा, विभिन्न स्थानमा आँखाको सेवा कार्यक्रममा म संलग्न भएर म अहिलेसम्म सायद मेरो विचारमा 35 देखि 40 वर्षको बिचमा छु म यस सेवामा।
जस्तै लुम्बिनी नेत्रालयको स्थापना कहिले भएको र यसको मुख्य उद्देश्य के हो?
अब लुम्बिनी नेत्रालयको यो एउटा वास्तवमै यो सेवामूलक संस्था र यसले गर्ने चाहिँ रोगीहरूप्रति गर्ने एउटा उपचार पद्धतिहरूमा यसले आफ्नो देशमा मात्रै नभएकन, नेपालमा मात्रै नभएकन विदेशी छिमेकी राष्ट्र भारतको पनि बिरामीहरूको आँखाको उपचार सेवा समेत गर्न चाहिँ हामी अवसर पाएका छौँ र सेवा गर्दै आएका छौँ। करिब करिब हामी 62 सालमा हामीले स्थापना गरेको हाम्रो लुम्बिनी नेत्रालय अब भनेपछि आज कति 17-18 वर्ष भयो के अरे, होइन?
यस क्षेत्रमा काम गर्न तपाईँलाई कसरी प्रेरित हुनुभयो? तपाईँको परिवारमा अरू पनि कोही आँखा सम्बन्धी डाक्टर हुनुहुन्थ्यो कि तपाईँबाटै स्टार्ट भयो?
मेरो त अब वास्तवमा त्यस्तो कुनै केही लक्ष्य पनि थिएन, कतै केही थिएन। मेरो जाजरकोट दुर्गम ठाउँमा होइन, मेरो पढाइको लागि चाहिँ म काठमाडौँ आउँदै गर्दा इन्टरमा चाहिँ म कलेजमा भर्ती भइरहेको, मतलब एडमिसन लिइरहेको बेला त्यति बेला WHO prevention blindness प्रोजेक्टमा एउटा चाहिँ अप्थाल्मिक साइन्सको त्यति बेला अप्थाल्मिक एसिस्टेन्ट होइन, त्यति बेला 1988मा चाहिँ मैले त्यहाँ पढ्ने मौका पाएँ, त्यहाँ अध्ययन गरेँ। अनि त्यो अध्ययन गर्ने पश्चात म 3-4 वर्षपछि अनि देशको विभिन्न सहर बजारहरूमा, गाउँहरूमा गएर चाहिँ सेवा गर्ने अवसर पाउँदै गर्दा त्यो बिचमा मलाई करिब 46-47 सालमा चाहिँ म पाल्पाको आँखा उपचार केन्द्रको प्रमुखको हिसाबले मलाई त्यहाँको क्लिनिकल इन्चार्जको हिसाबले त्यहाँको लाइन्स लागोल आँखा अस्पताल छ, त्यहाँको 10-11 वर्षसम्म मैले त्यहाँ आफ्नो मतलब सेवा भूमिका त्यहाँ निर्वाह गरेर सेवा गर्ने मौका पाएँ मैले त्यो इलाकामा। त्यसपछि रनम्बिका शाह आँखा अस्पतालमा त्यसरी 12-15 वर्षसम्म चाहिँ मैले त्यहाँ चाहिँ रनम्बिका शाह आँखा अस्पतालमा काम गर्दै गर्दा मेरो अब केही समय बाँकी थियो, 10 वर्ष जति मेरो चाहिँ रिटायरमेन्ट लिने चाहिँ समय बाँकी थियो। तर त्यो बिचमै मैले मेरो बच्चाहरू पनि अलि ठुलो हुँदै थियो, हुर्किँदै थियो। एउटा अफिसर, म अप्थाल्मिक अफिसर थिएँ रनम्बिका शाह आँखा अस्पतालमा। अनि त्यसै गर्दाखेरि अब एक टिम मिल्यो। अब हामी चाहिँ सायद अब अलिकति जागिर त यस्तै हो भने सबैलाई थाहा छ, किन लुकाउनु पऱ्यो र होइन।
लाज मान्नुपर्ने कुरा पनि छैन। मेरो छोराछोरी भोलि एउटा अप्थाल्मिक अफिसरको, तर हाम्रो प्रोजेक्टमा धेरै राम्रो फेसिलिटिजहरू थियो, तापनि हामीलाई मेरो बच्चाहरू भोलि चाहिँ डाक्टर इन्जिनियर पढौँ भने तिनीहरूलाई लगानी गर्नलाई पढाउनलाई चाहिँ नि त्यो तलबले मात्रै सम्भावना थिएन र त्यसकारण चाहिँ अलिकति मैले केही न केही चाहिँ एउटा प्राइभेट सेक्टरमा गएर मैले संलग्न हुनुपर्छ र खोल्नुपर्छ र सेवा गरेर त्यहाँबाट मैले केही गर्न सक्छु भन्ने चाहिँ प्लान गरेको थियौँ र त्यही अनुरूप अहिले सायद दुईजना छोराहरू चाहिँ नि एमबिबिएस पास गरे होइन।
अहिले छैन अरूकोमा काम गर्नुभन्दा आफ्नोमा काम गरेर अलिकति फाइदा बढी हुन्छ भन्ने हिसाबले तपाईँले आफ्नो खोल्नुभयो।
अब हेर्दाखेरि त सरसर्ती त्यो हो, तर मैले जहाँ जुन संस्थामा काम गरिरहेको थिएँ त्यहाँ चाहिँ नि दुई चारवटा मेरो सम्झने लायकको सायद मेरो फाइल त्यो रणअम्बिकामा हेऱ्यो भने त्यहाँ चाहिँ मैले केही निकै परिवर्तनहरू चाहिँ नि मैले जब एउटा चाहिँ नि क्लिनिकल सुपरभाइजरी स्किल डेभलपमेन्टको एउटा म अरविन्द तामिलनाडुमा चाहिँ एउटा अरविन्द आई इन्स्टिच्युटमा मैले एउटा कोर्स लिएर चाहिँ मैले फर्काँदाखेरि मलाई अर्गनाइजेसनले नै पठाएको थियो। त्यसपछिको चाहिँ एउटा भास परिवर्तन चाहिँ रणअम्बिकामा आयो। त्यो पश्चात मैले चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ अलिकति हेर्ने दृष्टि, मेरो विचारलाई, मेरो सबै कुरालाई सम्मान पनि गरियो। त्यस अर्थमा खुसी थिएँ म, किनभने हामी एउटा के अरूभन्दा पनि सेवा, गरिबको, दुखीको, अन्धोको सेवा गर्न पाउँदा अनि आनन्द अर्कै किसिमको लाग्छ। त्यसकारण चाहिँ अब प्राइभेटमा आउँदाखेरि निश्चित रूपले आर्थिक रूपले चाहिँ अलिकति केही माथि जानु सबल हुनुपर्छ भन्ने उद्देश्य सबैको हुन्छ नै। त्यसअनुसार चाहिँ प्राइभेटमै आएर पनि त्योभन्दा बढ्ता सेवा गर्ने मौका, आफ्नो तरिकाले सेवा गर्ने, आफ्नो प्रकारले जाने, आफ्नो किसिमको प्लान चाहिँ गरेर एउटा समाजको सेवा चाहिँ गर्ने हाम्रो अझै आनन्द आउँछ।
जस्तै अब रणअम्बिका शाह आँखा अस्पतालमा तपाईँ कार्यरत हुँदा पनि र अहिले त्यतिखेरको सेवा र अहिलेको जस्तै अब अहिले नेत्रालयमा प्रदान गरिने प्रमुख सेवाहरू केही थप सेवाहरू छ कि त्यस्तै छ? आँखा अस्पतालमा जस्तै जुन रणअम्बिका शाहमा तपाईँ कार्यरत हुनुहुन्थ्यो त्योभन्दा केही एडभान्स टेक्नोलोजी ल्याउनु भएको छ कि आफ्नो यो अहिले यो नेत्रालयमा?
अब प्रयास हो लुम्बिनी रणअम्बिका आँखा अस्पताल भनेको हाम्रो सायद हाम्रो यो एसियाकै मुलुकमा एउटा स्तरमा चाहिँ गुणस्तरमा चाहिँ पर्दछ र राम्रो चाहिँ त्यहाँको सेवा सबै राम्रो छ, स्तरीय सेवा छ, धेरै फ्याकल्टीहरू छन्, विभिन्न प्रकारका चाहिँ नि रोगहरूको चाहिँ निदान हुन्छ। त्यो अब एउटा ठुलो अर्गनाइजेसन पनि हो। हामी त एउटा प्राइभेटबाट सानोबाट सुरु गरेको अहिले 17-18 वर्ष जाँदाखेरि हामीले अहिले चाहिँ हामीले विभिन्न किसिमको नयाँ प्रविधिहरू जस्तो अब जहाँ रणअम्बिका शाह अस्पतालमा अरू अन्य सबै अस्पतालहरूमा हुन्छ, अब त्यसमा चाहिँ नि स्तरीय एउटा क्वालिटी सर्भिस डेलिभरी गर्नलाई चाहिँ हामीले प्रयास जसले पनि गर्ने नै भयो। त्यसमध्येमा अहिले चाहिँ हाम्रो एडभान्स फेको अब नयाँ डाक्टरहरू चाहिँ को थप हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा गर्ने चाहिँ अवसर उहाँहरूलाई दिएका छौँ। र अहिले जस्तो हाम्रो अहिले आजको यो साताभित्रमा एकजना डाक्टर आउनु भएको छ, विशिष्ट नेत्र विशेषज्ञ डाक्टर ज्योति सापकोटा। उहाँ चाहिँ कर्निया स्पेसलिस्ट हुनुहुन्छ, जहाँ उहाँले आज दुईजना चाहिँ आँखाको नानी प्रत्यारोपण गर्नुभयो, ट्रान्सप्लान्टेसन गर्नुभएको छैन। अहिले लुम्बिनी नेत्रालयबाट आज हप्ता दिनभित्रमा दुईवटा चाहिँ भएको छ। अब यो अतुलनीय एउटा नयाँ जमर्को, एउटा अन्धो आँखाले नदेख्ने फुलो पऱ्यो हुन्छ नि सेतो, त्यसलाई त्यसको नानीमा अर्को आँखाको नानी दान गरेको आँखाको नानी प्रत्यारोपण चाहिँ डाक्टर ज्योति सापकोटाले चाहिँ हाम्रो लुम्बिनी नेत्रालयमा सुरु गर्नुमा सक्सेसफुल तरिकाले चाहिँ अब यसरी नै हाम्रो तपाईँको रेटिनाको पर्दाको अनि जलबिन्दु ग्लोकोमाको र त्यसै गरी चाहिँ तपाईँ अकुलोप्लास्टी र विविध यस र हाम्रो चाहिँ अब भिजिटिङ चाहिँ सेवा यो महिनादेखि लास्ट महिना सुरु शनिबारदेखि चाहिँ सुरु हुँदैछ। त्यसै कारण अब डायबेटिक, हाइपरटेन्सिभ, अब अन्य विभिन्न मोतीबिन्दु सबै भएका बिरामीहरूलाई चाहिँ अब शुभ अवसर चाहिँ घरमै नजिकै छिटो छरितो र एउटा गुणस्तरीय सेवा चाहिँ पुर्याउने हाम्रो मुख्य लक्ष्य छ र त्यसै अनुसार चाहिँ हामी त्यही प्रयासमा छौँ र सुरु भएको छ।
जस्तै आँखाको नानी फेर्ने भन्नुभयो नि, त्यो कस्तो मान्छेको आँखा हुन्छ कि त्यो तपाईँहरूले पहिले लिएर राख्नुभएको हुन्छ कि त्यो कति समय हुन्छ त्यसको फेर्ने, चेन्ज गर्ने पनि?
हो, अब पहिला त यो चाहिँ आँखा दान गर्ने दाताले उहाँले आफ्नो मृत्यु पश्चात मेरो आँखा दान गर्छु भन्ने प्रतिबद्धताका साथ उहाँले चाहिँ आँखा दान गरिरहनु भएको हुन्छ। त्यसमा हाम्रो प्राविधिक अस्पतालका प्राविधिकहरू गएर उहाँहरूको स्वीकृति लिएर त्यसपछि त्यो प्राविधिक एउटा सानो बाहिरको कालो नानीको पत्र मात्रै भनौँ न, कर्निया लिएर चाहिँ नि तपाईँको त्यो मात्रै निकालेर हाम्रो कर्निया ब्याङ्क हुन्छ। त्यो ब्याङ्कमा चाहिँ त विभिन्न किसिमले चाहिँ त्यसलाई केमिकलमा राखेर तपाईँको सुरक्षित राखिएको हुन्छ। त्यसलाई भन्छ लामो समयसम्म चाहिँ ब्याङ्किङ गरिएको छ, डिपोजिट गरेर राखेको हुन्छ।
जस्तो कति कति सालसम्म राख्न मिल्छ त्यसमा?
अब एक्ज्याक्टली त्यति भन्दा जति सक्यो छिटो तपाईँको चाहिँ जस्तो 6 महिना त्यो भित्रमा अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ राम्रोसँग त्यसलाई राख्न सकेन भने पनि ड्यामेज हुनसक्छ र प्रपर चाहिँ हामीले चाहिँ त्यसलाई केयर गर्न सकेनौँ भने त्यो रिजेक्ट पनि हुन्छ। त्यसले गर्दाखेरि अब यो त्यहाँबाट प्रत्यारोपण गरेको हामीले ल्याएको करिब 48 घन्टाभित्रमा त्यहाँबाट ब्याङ्कबाट निकालेको 48 घन्टाभित्रमा त्यो प्रयोग गरिसक्नुपर्छ।
त्यसको लागि त्यो ब्याङ्क अलग्गै हुन्छ कि तपाईँहरूकैमा उपलब्ध छ?
यो अहिले ब्याङ्क त नेपालमा एउटा मात्रै छ, तिलगङ्गामा छ, तिलगङ्गा आँखा अस्पताल काठमाडौँमा। र उहाँ काठमाडौँबाट उहाँहरूसँग चाहिँ नि कोअर्डिनेसन गरिकन अब त्यस्तो अवस्थाहरू छ भने जसलाई जहाँ पायो त्यो चाहिँ त्यो सप्लाई पनि हुँदैन र त्यहाँबाट नै नेपालभरि तपाईँको चाहिँ नि त्यसको लागि चाहिँ नि अब आँखा दान भने त
जस्तै आँखा दान दिने मान्छेले त अब निःशुल्क दान दियो, जस्तै आँखाको जुन नानी फेर्ने जुन बिरामी हुन्छ उसको त्यति कतिको खर्च, कतिदेखि कति खर्चसम्म त्यो लाग्छ? त्यो
अब यो त आँखा दान महादान भने जस्तै यो त निःशुल्कै दान गरेर हुन्छ। त्यसै कारण त्यो निःशुल्क दान गरेर आउँछ।
दान गर्नेले निःशुल्क गर्छ, जस्तै अब लगाउनलाई
अब अस्पतालले पनि त्यसको चाहिने शुल्क अथवा मूल्य तिरेर राख्न पाइँदैन, त नैतिकताले पनि दिँदैन, त्यो गर्न पनि हुँदैन। त्यसै कारण चाहिँ त्यसलाई निःशुल्कै हिसाबमा चाहिँ त्यसलाई प्रत्यारोपण गरिएको हुन्छ। उसलाई मात्रै उसले उसको पेइङ क्यापासिटी तिर्ने क्षमता छ भने उसले त्यसमा चाहिँ एडिसनल औषधिहरू, अरू कुनै त्यसमा लाग्ने सुचरहरू अथवा त्योभित्र चाहिँ अब अन्य प्रोसिड्योरहरू गएको हुन्छ। थोरै अरू एक्स्ट्रा चाहिँ केही लाग्यो भने लाग्यो, नत्र भने आँखाको पुतलीको ट्रान्सप्लान्टेसन प्रत्यारोपण गरेको चाहिँ त्यो पैसा चाहिँ लाग्दैन, त्यो फ्रीमै हुन्छ, कति निःशुल्कै हुन्छ।
निःशुल्क हुन्छ,
कतिपयले अझै त्यस्तो अवस्था अन्य पनि तपाईँको सानातिनाहरू चाहिँ औषधि मूल्य चाहिँ गर्न सकेन भने त्यसलाई हामी स्वयंले पनि नेत्रालयबाट पनि हामी उनीहरूलाई चाहिँ भएन भने एउटा सर्टिफाई गरिदिन्छौँ र हामी नेत्रालयभित्रबाट निःशुल्क चाहिँ हुन्छ।
निःशुल्क प्रदान गर्नुहुन्छ। जस्तै अब यहाँको नेत्रालयमा हुने विशेष, जस्तै अब भनौँ न विशेष उपचार र प्राविधिक सुविधाहरू के के छ अहिलेसम्म? जस्तै अहिले त आँखाको नानी चेन्ज गर्नुभयो, त्यस्तै अब अरू कुनै त्योभन्दा अझ
अब अहिले अब रिसेन्टली चाहिँ नि हाम्रो अब के यो महिनादेखि सुरु भएको छ भने एउटा त प्रत्यारोपणको चाहिँ सुरुवात भइसक्यो, अर्को चाहिँ नि तपाईँको मेडिकल रेटिना हाम्रो चाहिँ नि भिजिटिङ र त्यो विशेषज्ञता सेवा चाहिँ, र त्यसपछि गएर जलबिन्दुको होइन, र त्यसपछि एडभान्स फेको भन्छ क्या, तपाईँको लेन्सहरूभित्र राख्दाखेरि मल्टिफोकल ट्राइफोकल लेन्सहरू चाहिँ इम्प्लान्ट गर्छ। त्यो लक्ष्यमा चाहिँ हामी छौँ। केही समयभित्रै त्यसलाई चाहिँ हामीले सुरुवात गर्ने चाहिँ सुरुवातमै छौँ र केही अपरेसनहरू पनि भइसक्यो। प्रिमियम लेन्सहरू जस्तो तपाईँको चाहिँ हाई क्वालिटी तपाईँको लेन्सहरू प्रत्यारोपण भइसकेको छ यो महिनादेखि।
जस्तै यहाँ एउटा प्रिया नेउपानेज्यूले हजुरलाई एउटा क्वेसन गर्नुभएको छ, how many CSR work has Lumbini Netralaya done till now and what is this year plan भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
प्रियाज्यू thank you. अब तपाईँको चाहिँ अब यो हाम्रो सामाजिक हाम्रो केही उत्तरदायित्व पनि हुन्छ, हामीले समाजको लागि पनि केही गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो र त्यसैले हामीले एउटा आफ्नो अस्पतालभित्र मात्रै नरहेर समाजको विभिन्न देशको विभिन्न ठाउँहरूमा समाजमा गएर कम्युनिटीमा चाहिँ हामीले निःशुल्क आँखा सेवाहरू प्रदान गर्ने र निःशुल्क आँखा शिविरहरू सञ्चालन गर्ने, विभिन्न सङ्घ संस्थाहरूमा मिलेर निःशुल्क हामी वर्षमा 8-10 वटा निःशुल्क आँखा शिविरहरू गरिराखेका हुन्छौँ। त्यसै गरी अब सायद प्रियाजी अहिले वर्ष 24-25 को चाहिने रोटरी क्लब सेन्ट्रल लुम्बिनीको प्रेसिडेन्ट पनि हो। त्यसै कारण अब हामीले चाहिँ अहिले एउटा नयाँ एउटा जमर्को गरिरहेछौँ। लुम्बिनी नेत्रालय रोटरी र तपाईँको स्थानीय सरकार त्रिपक्षीय चाहिँ हाम्रो सम्झौता गर्ने हामीले चाहिँ एउटा डकुमेन्टहरू तयार भएको छ। त्यसमा चाहिँ तपाईँको निःशुल्क आँखाको उपचार गर्ने हाम्रो स्वार्थ के भन्दा कम्युनिटीको समुदायको मानिसहरूलाई निःशुल्क आँखा उपचार चाहिँ र मोतियाबिन्दुको अपरेसन गर्ने भन्ने चाहिँ हाम्रो योजना छ। त्यो मध्येमा स्थानीय सरकारले बजेट छुट्याउनु पर्यो, रोटरीले चाहिँ इक्विपमेन्टहरूको व्यवस्था गरिदिनु पर्यो, लुम्बिनी नेत्रालयले निःशुल्क अपरेसन गरिदिनु पर्यो।
जस्तै यहाँ भोला यादव, उहाँ 4 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ सायद उहाँ। नगरको 13 वडामा यो विशेष पहल गर्नुपर्छ सर, यो के भारतको नागरिकलाई आफ्नो नाताबाता भनेर नि कुनै कुनै वडाबाट सिफारिस आउँछ, यो विशेष हेर्नुपर्छ सर भनेर भन्नुभएको छ हाम्रो भोला यादवजीले। उहाँलाई के भन्न चाहनुहुन्छ? जस्तै भारतबाट पनि मेरो आफन्ती भनेर यहाँ चाहिँ नि सायद उहाँसँग चाहिँ नि विशेष त्यो वडाबाट सिफारिस गरिदिनु भनेर आउनुहुन्छ अरे उहाँ यो आँखाको उपचारको लागि। उहाँलाई के भन्न चाहनुहुन्छ?
भोला यादवज्यू नमस्कार, तपाईँलाई धन्यवाद। यो क्वेसन चाहिँ सायद मलाई लाग्छ रनम्बिका शाह अस्पतालतिर गयो जस्तो लाग्छ मलाई। लुम्बिनी नेत्रालयमा चाहिँ हाम्रो के छ भने हामी सबैलाई साझा रूपमा नेपाल भारत जुनसुकै जस्तोसुकै बिरामी भए पनि हामी सबैलाई समान रूपले उपचार गर्ने र सिफारिस गर्ने भने त कस्तो भन्दा सिफारिस गर्नै पर्दैन हामी कहाँ, र स्वतः छिटो छरितो राम्रो तरिकाले उनीहरूलाई सेवा नै हामीले दिइरहेको हुन्छ। र अब कसै कसैलाई निःशुल्क गर्नुपर्ने अवस्थाहरू चाहिँ आउँछ जसको आफ्नो कोही हुँदैन र उसको बेसहारा भएर आएको हुन्छ। जस्तो अभी हामीसँग केही फोटोहरू पनि छन्, हाम्रो वेबसाइटमा राखेका पनि छ। हामी आफैले पनि यदि कसैले जस्तो भोला यादवज्यूहरूले चाहिँ जस्तो उहाँहरूले सिफारिस गर्नुभयो, कसैले मेरो मान्छे छ यसमा यसको चाहिँ हेरचाह गर्ने मान्छे छैन, पेइङ क्यापासिटी छैन भन्ने चाहिँ भयो भने हामी कहाँ आयो भने हामी निःशुल्क गरिराखेका पनि छौँ। त्यसै कारण त्यसलाई चिन्ता गर्नुपर्ने विषय पनि छैन। पक्षपात र निष्पक्ष भन्ने चाहिँ त्यो हुनै पर्दैन।
जस्तै अब कुनै कुनै काम निःशुल्क पनि गर्नुपर्ने हुन्छ यो तपाईँको यो काममा। त्यस्तै यो नेत्रालयमा कतिजना चिकित्सक र यो कतिजना यो स्वास्थ्य कर्मीहरू कार्यरत हुनुहुन्छ?
अब अहिले हाम्रो नेत्रालयमा चाहिँ तपाईँको हाम्रो 5 जनाको चाहिँ नेत्र विशेषज्ञहरू हुनुहुन्छ। त्यसमध्येमा चाहिँ नि 2 जना एकदम नितान्त रूपले डेली हामी चाहिँ सर्भिस उहाँबाट पाइरहेछौँ। 3 जना चाहिँ भिजिटिङमा हुनुहुन्छ होइन। र अनि अन्य दृष्टि विशेषज्ञहरू, अप्थाल्मिक अफिसरहरू, अप्थाल्मिक एसिस्टेन्टहरू, हाम्रो चाहिँ अन्य प्राविधिकहरू चाहिँ तपाईँको गरेर 35 जनाको चाहिँ हाम्रो टिम छ।
35 जनाको टिम यहाँहरूको नेत्रालयमा हुनुहुन्छ।
हजुर,
जस्तै यहाँको कर्मचारीहरूको लागि तालिम र विकासका लागि जस्तै हुन्छ नि कर्मचारीलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ भने त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
हामी बेला बेलामा चाहिँ नि कर्मचारीको चाहिँ वृद्धि विकासको लागि उहाँको भनौँ न सिपमूलक कार्यक्रमहरूको लागि हामीले बेला बेलामा उहाँहरूलाई चाहिँ ट्रेनिङमा पठाउने र सम्बन्धित विषयको कुन चाहिँ आवश्यकता छ त्यो फ्याकल्टीमा चाहिँ हामीले उहाँहरूलाई अपग्रेड गरिराखेका हुन्छ र अप टु डेट गराएर चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक छ भने कोर्सको लागि चाहिँ हामीले सम्बन्धित निकायहरूसँग सम्पर्क गरेर पठाउँछौँ र फेरि पनि हामीलाई अब धेरै आवश्यकता पनि छ।
जस्तै यहाँ मेघराज गौतमले आँखाको क्षेत्रमा गर्नुभएको योगदान प्रशंसा भनेर भन्नुभएको छ, उहाँले पनि सम्झिनुभएको छ हजुरलाई। जस्तै अब यो लुम्बिनी नेत्रालयको हालसम्म, जस्तै लुम्बिनी नेत्रालयको हालसम्म सफलता के के हुन्?
धन्यवाद।
अब एउटा त आँखाको ज्योति फेर्ने त्यो फेर्ने भन्नुभयो, त्यो एउटा सफलता भयो। त्यसबाहेक अरू कुनै कुनै सफलताहरू आजसम्म भएको सफलताहरू के के छन्?
अब सफलताको हिसाबमा चाहिँ त हामीले करिब वर्षमा हाम्रो करिब 40,000 बिरामीहरूलाई चाहिँ हामीले सेवा गर्छौँ वर्षमा होइन।
वर्षमा 40,000 गर्नुहुन्छ।
40,000 बिरामीहरूको आँखा जाँच हुन्छ हाम्रो होइन।
जस्तै नेपालमा
अब त्यसै गरी अपरेसन, अब विभिन्न किसिमको अपरेसन, मोतियाबिन्दु अपरेसन गरेर चाहिँ अहिले हाम्रो 2500 3000सम्म चाहिँ हामीले मोतियाबिन्दुको अपरेसन गर्दछौँ होइन वर्षमा। भनेपछि यो एउटा सानो अस्पताल नभइकन गुणस्तरीय सेवा दिएर नै बिरामीहरू टाढा टाढाबाट यहाँदेखि भनौँ न 200-250 किलोमिटर चाहिँ तपाईँको गोरखपुरदेखि पनि गोरखपुर क्रस गरेर यतातिर आउँछ। त्यसै कारण चाहिँ हाम्रो सेवालाई स्तरीय सोचेर नै सायद मेरो विचारमा बिरामीहरू आइरहेको छ। हामी त्योभन्दा अझ बढी स्तरीय दिनलाई चाहिँ हामी हाम्रो एक्सर्साइज भइरहेको छ।
जस्तो डाक्टर साहब, अब जस्तै अब आँखा अस्पतालमा, कुनै पनि आँखा अस्पतालमा जस्तै नेपालीभन्दा जस्तै भारततिरबाट बढी बिरामीहरू आउनुभएको हुन्छ कि, त्यसको विशेष कारण के होला त्यस्तो?
हो, पक्कै पनि हो। म त मैले भने नि 88 89 देखि चाहिँ म यस क्षेत्रमा भएको हुनाले विशेष गरी यो तराईका बेल्टमा तपाईँको चाहिँ सबै यो वीरगञ्ज, विराटनगर, मेची, अनि त्यसपछि धनगढी, वीरगञ्ज, भैरवा भनौँ न, यो बोर्डर लाइनमा चाहिँ हाम्रो आँखा अस्पतालहरू छन्। जति बेला हामीले दिएको गुणस्तरीय चाहिँ सेवा थियो, निःशुल्क थियो पहिला सुरुमा त अझै होइन। यसलाई विभिन्न दाती संस्थाहरूले चाहिँ हाम्रो आँखा अस्पताललाई सहयोग गर्थ्यो, त्यस मार्फत चाहिँ तपाईँको यहाँको सेवा स्तरीय थियो। त्यो चाहिँ टेक्नोलोजी तपाईँको चाहिँ हाम्रो विदेशीहरूले छिटो लेन्स प्रत्यारोपण गर्ने हाम्रो छिटो यहाँ नेपालमा आएको थियो, इन्डियाको चाहिँ ऊभन्दा। त्यसै कारण अब सुरुमै चाहिँ तपाईँको चाहिँ नजिकै भएको भारतको बिरामीहरू तपाईँको चाहिँ एउटा यस्तो किसिमले चाहिँ उनीहरूलाई चाहिँ आकर्षण गर्यो। मोटो चस्मा लाउनु पर्ने थियो पहिला भने हाम्रो यहाँ आइसकेपछि चस्मा लाउनु नपर्ने, पातलो अलि मिनिमम एउटा सानो पावरहरू लाग्थ्यो, चस्मा लाउनु नपर्ने, विदेशी लेन्स, अरे वहाँ पर डलता है, चलो नेपाल में कितना अच्छा है, सेवा बहुत अच्छा सराहनीय है, वहाँ का डॉक्टर लोग आदमी कैसा है, अच्छा है, ये प्रकारले चाहिँ नि उनीहरू अहिलेसम्म पनि त्यसको प्रभाव छ। जस्तो हाम्रो एकदम हाई क्वालिटी लेन्सहरू हुन्छ क्या, जस्तो तिलगङ्गाको फेड हेलोज भन्ने चाहिँ लेन्स हामी प्रयोग गर्छौँ र त्योभन्दा अरू पनि अब विभिन्न किसिमको आएको छ, जापानिजहरू, जर्मनहरू लेन्स छ हामीसँग। र हामीले यहाँ चाहिँ नि शुल्क लाग्ने चाहिँ मान्यौँ तपाईँको 15,000 लाग्छ भने उहाँ चाहिँ 25,000 आइसी लाग्छ तपाईँको गोरखपुरतिर होइन। मूल्यको हिसाबले पनि तपाईँको हाई चार्ज छ र सेवाको स्तरले पनि उनीहरूलाई चाहिँ नजिक धेरै भित्र चाहिँ राम्रो चाहिँ सर्जनको अगाडि अस्पतालभित्र उनीहरू चाहिँ सायद मेरो विचारमा पहुँच नहुन सक्छ। त्यसै कारण यतातिर आउँदाखेरि धेरै सजिलो है, अनि राम्रो हाम्रो बिहेभियर नेपाली आँखा अस्पतालहरू जहाँ पनि स्तरीय सेवा छ, राम्रो छ। त्यसकारण चाहिँ
जस्तै यो भनौँ न यो आँखा अस्पताल भन्ने त अब धेरै ठाउँमा छ होइन, जस्तै आँखा अस्पताल सञ्चालन गर्दा आइपर्ने मुख्य चुनौतीहरू के के हुन् त्यस्तो?
अब चुनौती त अब हेर्नुहोस् है, 1981मा एउटा डाटा पठाउँ है तपाईँलाई। अब यो के छ भने विश्वमा 3 करोड 60 लाख दृष्टिविहीन र 21 करोड लाख मध्येमा हेर्नुहोस् है 3 करोड 60 लाख दृष्टिविहीन छन्
देख्दै देख्दैन।
अहिले। र त्यसमध्येमा 21 करोड 27 लाख मध्येमा मध्यमदेखि गम्भीर खालको चाहिँ तपाईँको दृष्टिविहीनताको सङ्ख्या छ, जसमा 25 करोड 30 लाख दृष्टिविहीनको विश्वभरि त्यस्तो दोषहरू बढी मात्रामा छ। र त्यसमा पनि तपाईँको कस्तो छ भने पुरुषभन्दा महिलाको 55% चाहिँ ले दृष्टिविहीनताको समस्या छ विश्वको कुराहरू गर्दा। अब नेपालको कुरा गर्नुहुन्छ है, एकचोटि चाहिँ सन् 1981मा पहिलो दृष्टिविहीनता सर्वेक्षण भएको थियो होइन, जसले त्यति बेला तपाईँको हाम्रो कति थियो भने हाम्रो 1981मा तपाईँको 1.5 करोड चाहिँ पपुलेसन थियो हाम्रो जनसङ्ख्या चाहिँ नेपालको। त्यति बेला 0.84 84% र 84% अर्थात् 1 करोड 50 लाख जनसङ्ख्यामा 1,26,000 होइन दृष्टिविहीनताको समस्या देखेको थियो 1.5 करोडमा हुँदाखेरि। अब अहिले आएर तपाईँको चाहिँ 2021मा दोस्रो सर्वेक्षण भयो। दोस्रो सर्वेक्षण हुँदाखेरि तपाईँको चाहिँ ऱ्याब भन्छ, RAAB ऱ्याबले होइन, त्यसले सर्वेक्षण गर्दाखेरि दृष्टिविहीनताको सङ्ख्या 0.50 84%बाट 0.35%मा झऱ्यो होइन। त्यो झरिसकेपछि झर्न त झऱ्यो, 0.84बाट 0.35मा त झऱ्यो, तर अहिलेको पपुलेसन कति छ? 3 करोड छ, 2 करोड 90 लाख 90 भनौँ न। त्यस हिसाबले चाहिँ करिब करिब 35 भन्दाखेरि त करिब करिब 1,02,000 चाहिँ तपाईँको चाहिँ अन्धो त अहिले पनि क्याट्र्याक्ट ब्याकलग भन्छ क्या, ब्लाइन्ड अन्धो अहिले पनि हाम्रो चाहिँ नेपालमा जस्ताको जस्तै 1 लाख बिरामीहरूको आँखाको चाहिँ मोतीबिन्दुको समस्या त्यतिकै छ। त्यसमध्येमा पनि हाम्रो लुम्बिनी प्रदेशमा 30,000 भन्दा प्लस तपाईँको मोतीबिन्दुको अपरेसनको चाहिँ बाँकी त्यत्तिकै त्यसलाई ब्याकलग भन्छ र त्यसलाई गर्न सकेको छैन हाम्रो, भनौँ न यो जटिल छ।
त्यतिसम्म जटिल भइसक्यो,
त्यसलाई न्यूनीकरण गर्नलाई अब त्यसलाई एकदमै कम गर्नलाई चाहिँ अब विभिन्न किसिमको प्रयास भएको होला, भएको छ, गर्दैछन् हाम्रो आफ्नो आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट र आँखा अस्पतालहरूले आफ्नो आफ्नो क्षेत्रमा गरिराखेको छ। र गर्दा गर्दै पनि के छ भने तपाईँको अधिकांश अब नेपालीभन्दा आँखा अस्पतालहरू 80% बिरामीहरू चाहिँ नि भारतकै सेवामा व्यस्त हुन्छौँ हामी प्राइभेट होस् चाहे जोसुकै होस् होइन।
व्यस्त हुन्छ।
त्यसै कारण त्यहाँ व्यस्त भइसकेपछि तपाईँको चाहिँ नि अब नेपाललाई चाहिँ नि अलिअलि चाहिँ नि वर्षमा 8-10 वटा 2-4 वटा अब अपरेसन गर्ने, 2-4 हजार चाहिँ नि अपरेसन चाहिँ नि फ्रीमा गर्ने गरिराखेको हुन्छ। तर पनि फेरि पनि त तपाईँको जेनेरेसन त एज त ग्रो हुँदै जान्छ नि त, फेरि मोतीबिन्दु बढ्दै जान्छ, अर्को एजको मान्छे आउँछ माथि। त्यसकारण चाहिँ नि न्यूनीकरण भएको छैन। त्यसकारण हाम्रो चाहिँ नि अब अहिले हामीले चाहिँ लुम्बिनी नेत्रालयले केही समयपछि हामी के गर्दैछौँ भने हाम्रो प्लानमा तपाईँको चाहिँ मोबाइल I care service, अब चाहिँ तपाईँको चाहिँ मोबाइल I care service गरेर घर दैलोमा चाहिँ हामीले आँखा सेवा कार्यक्रम पुर्याएर तपाईँको चाहिँ यति विकराल छ तपाईँको दृष्टिविहीनताको तपाईँको चस्माको कारणले त्यसलाई रिफ्र्याक्टिभ इरर ब्लाइन्डनेस भन्छ होइन। र त्यतिकै चाहिँ तपाईँको अब डायबेटिक, हाइपरटेन्सिभ विभिन्न किसिमले चाहिँ अप्ठ्यारो भएकोले चाहिँ अब हाम्रो चाहिँ समय चाहिँ तपाईँको चाहिँ मोबाइल I केयरमा चाहिँ हामी बसमै तपाईँको त्यहीँ आँखा जाँच गर्ने मेसिनहरू जडान गरेर र त्यहीँ भित्रै चाहिँ तपाईँ मोबाइल चाहिँ अब कहीँ अब अर्को ठाउँमा गएर बर्सात होला, ठाउँ नमिल्ला, सारा चाहिँ समस्या हुन्छ नि, हाम्रो टिमै चाहिँ सर जान्छ। त्यो चाहिँ हामीले रोटरी क्लब सेन्ट्रल लुम्बिनीसँग चाहिँ समन्वय गरिराखेका छौँ। र अब रोटरी क्लब रोटरी डिस्ट्रिक्टले पनि यसलाई चाहिँ एउटा ग्लोबल ग्रान्टको रूपमा चाहिँ लैजाने हामी प्रयासमा छौँ। अब त्योसँग मिलेर साझेदारी अथवा चाहिँ स्थानीय सरकारसँग मिलेर साझेदारी कार्यक्रम गर्यो भनेदेखि सायद मेरो विचारमा हामीले यहाँदेखि नै यो ब्याकलग, क्याट्र्याक्ट ब्याकलग भएको चाहिँ त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने प्रयासमा चाहिँ हामी छौँ।
जस्तै डाक्टर साहब, यो आँखा अब हुन्छ नि, पहिला पहिलाको बुढाहरूले छैन अहिलेसम्म पनि राम्रो मजाले देख्नुहुन्छ, हेर्नुहुन्छ। जस्तो अहिले के छ भने आँखाको पावरहरू बेलामै मान्छेहरूको बेला अब आठ वर्षमै भनौँ न, जस्तै अब 30-35 वर्षपछि पनि चस्मा लाउनु पर्ने देखिन्छ कि यो खास आँखाको रोग पहिलाभन्दा अहिले बढेको हो कि यो कस्तो, यो उमेरले पनि आँखा अलिक कम देख्ने हुन्छ कि त्यो यो वातावरणले पनि हो कि के कस्तो हो सर यो?
अब यो त विभिन्न किसिमको छ तपाईँको चाहिँ आँखामा आउने परिवर्तन होइन, जुन एउटा भित्र लेन्स भन्छ त्यसलाई के भन्छ होइन, अब त्यसलाई चाहिँ त्यो उमेरको कारणले बिस्तारै परिवर्तन हुँदै जान्छ। त्यसमा भइसकेपछि तपाईँको अब कहिलेकाहीँ हुन्छ नि तपाईँको 40 लाग्यो भन्छ नि, 40 लागेपछि नजिकलाई पढ्न नसक्नु र अलि टाढा लिएर हेर्न पर्ने समस्याहरू चाहिँ नि हुन्छ। त्यो एउटा रिफ्र्याक्टिभ एरर चाहिँ त्यो डिफेक्ट हो, त्यो चाहिँ चस्मा लगायो भने चाहिँ उसलाई करेक्सन हुन्छ, उहाँलाई चाहिँ समस्या हुँदैन। त्यसै गरी अब मोतीबिन्दु भयो भने पनि तपाईँको दृष्टि कम हुन्छ, त्यसमा चाहिँ अब त्यो पनि कुन अवस्थामा छ भन्ने कुरा विभिन्न चरणमा चाहिँ उनीहरूलाई चस्मा लाउनु पर्ने अथवा अरू औषधिले गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ आउँछ। अब कहिलेकाहीँ के हुन्छ भने परिवर्तन आउँछ, जस्तो मोतीबिन्दु हुँदाखेरि त्यसको लेन्सको चाहिँ आकार प्रकार चेन्ज हुने भएको हुनाले त्यति बेला त्यसमा इरोर चाहिँ आउने कम भएको हुनाले नजिकलाई त्यसै पनि देखिने, टाढालाई अलिक कम देखिने। अनि उमेरमा हुँदाखेरि के हुन्थ्यो भने नजिकलाई देखिँदैन भन्दै थियो, पछि गएर फेरि म त नजिकलाई देख्छु भनेर चाहिँ त्यस्तो आउँछ। त्यो कुराहरूमा परिवर्तन हुन्छ हाम्रो आँखाको चाहिँ जुन भित्री उसमा।
अब हामी अन्त अन्ततिर आएछौँ डाक्टर साहब।
ए हजुर,
अब हामी जस्तै अब यो तपाईँ अन्य थुप्रो सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, जस्तै अब कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ र यसो दर्शकहरूलाई भनिदिनुहोस् न। र हामी यसको जस्तै थुप्रो सङ्घ संस्थामा हुनुहुन्छ, त्यसको लागि समय कसरी मिलाउनुहुन्छ?
धन्यवाद। म सङ्घ संस्थामा म चाहिँ काठमाडौँमा मेरो एउटा होमली नेपाल ट्रेडिङ कम्पनी भन्ने चाहिँ छ, म त्यहाँ आबद्ध छु होइन। त्यहाँको संस्थापक अध्यक्ष थिएँ, जुन चाहिँ नेपालभरि त्यो अप्टिकल चस्माहरू चाहिँ सप्लाई हुन्थ्यो होइन। त्यहाँ एउटा नयाँ कन्सेप्ट ल्याएर हामीले सुरु गरेको थियौँ। त्यसै गरी म पाल्पामा म एउटा पाल्पा रारा तथा बचत सहकारी संस्थाको म संस्थापक अध्यक्ष हो, अहिले पनि म त्यसमा कार्यरत छु। र प्रशान्ति चिल्ड्रेन एकाडेमी पाल्पामा छु, म त्यसको प्रेसिडेन्ट हो। अहिले पनि तत्काल चाहिँ 15-16 वर्षदेखि, जति बेला म पाल्पामा रहन्थेँ त्यति बेलादेखि। र यहाँ म अहिले वर्तमान अब सामाजिक कार्यालयमा जगर्स ग्रुपमा छु। स्पेसल्ली म चाहिँ Rotary Club Central Lumbini Rotary क्लबमा म वर्ष 2021 को चाहिँ प्रेसिडेन्ट भएर त्यसपछि अनि तपाईँको चाहिँ अहिले 23-24मा चाहिँ म एसिस्टेन्ट गभर्नर थिएँ। र त्यसपछि अहिले म चाहिँ त्यसपछि 24-25 को चाहिँ सर्भिस प्रोजेक्ट को चेयर डिस्ट्रिक्टको त्यो पोस्टमा भएर मैले विभिन्न रोटरी अभियानमा म एउटा रोटरीको चाहिँ म स्वयंसेवकको रूपमा मैले काम गर्ने अवसर पाएको छु। रोटरीले मलाई त्यो अवसर मौका चुनौती दिएको छ, मलाई चुनौती पनि छ त्यहाँ गएर काम गर्नु समाजको लागि। जुन 7वटा फोकस एरिया, 7 फोकस एरियाहरूमा भित्र बसेर काम गर्ने हुन्छ, त्यो भित्र बसेर चाहिँ हामीले विभिन्न किसिमको चाहिँ रोटरीहरूले काम गर्छ। त्यो जो अब नेपालमा चाहिँ एकदमै भनौँ न व्यापक छ।
अहिले जस तपाईँ धेरै सङ्घ संस्थामा लागेर पनि आफ्नो यो जुन अब आँखा सम्बन्धीको एउटा डक्टर हुनुहुन्छ, त्यसलाई पनि समय दिएर चाहिँ नि बिरामीहरूलाई उपचार गरिराख्नु भएको छ। त्यस्तै अब दर्शक महानुभावहरूलाई आँखाको स्वास्थ्य सम्बन्धी सुझाव दिनु पर्यो भने तपाईँलाई अब के कसरी दिनुहुन्छ?
म स्पेसल्ली म अप्थाल्मिक अफिसर हो होइन। म अहिले चाहिँ कार्यरत चाहिँ प्रबन्ध निर्देशकको रूपमा म लुम्बिनी नेत्रालयमा छु होइन। अब आँखा स्वास्थ्य कार्यक्रममा त हामीले धेरै कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने कुरा हुन्छ। जस्तो आई प्रोटेक्सनकै लागि पनि भन्नुहुन्छ भने तपाईँहरू चाहिँ रातिमा हिँड्दा अथवा भनौँ न साइकलमा या त पदयात्रा गर्दा, मोटरसाइकलमा हिँड्दा तपाईँहरूले चाहिँ आँखालाई प्रोटेक्सन कसरी गर्ने होइन। त्यसमा चाहिँ तपाईँले हेलमेटहरू लगाउनु पर्यो जाँदाखेरि, हेलमेट बिना चाहिँ तपाईँ हिँड्नु हुँदैन, किनभने किरा फटेङ्ग्राहरू, धुलो कसिङ्गरहरू भित्र जान सक्छ, चोट लाग्न सक्छ। यदि चोट लागिसक्यो भने सानो चोटले गर्दाखेरि आँखाको कालो यो भाग छ नानीमा तपाईँको चाहिँ घाउ भयो भने चाहिँ त्यसले ठुलो रूप लिन सक्छ र त्यसपछि अन्धो पनि हुनसक्छ। त्यसरी नै अब रातिमा अथवा टेलिभिजनहरूमा अथवा मोबाइलमा जाने जुन हेर्ने प्रवृत्ति छ, जस्तो अहिले कोभिड-19 को बेलामा तपाईँको चाहिँ अधिकांश बच्चाहरूलाई चाहिँ घरमै चाहिँ होइन क्लासहरू लिइयो नि, तपाईँको चाहिँ अनलाइन क्लासहरू भयो, धेरै निरन्तर रूपमा लामो समयसम्म चाहिँ तपाईँको यो विभिन्न रेजहरूमा चाहिँ मोबाइलमा तपाईँको ल्यापटपमा होइन स्क्रिनमा चाहिँ तपाईँ हेर्नुपर्ने भएकोले तिनीहरूले चाहिँ त्यसको प्रोटेक्सनको लागि ब्लु रेज प्रोटेक्सन भनेर ब्लु कट त्यो चाहिँ चस्माहरू चाहिँ प्रोडक्सन गर्यो, लगाइरहेको। तर त्यसको चाहिँ गुणस्तर कस्तो छ भन्ने कुराहरू सम्बन्धित विज्ञहरूमा विशेषज्ञ कहाँ गएर तिनीहरू हेर्नुपर्छ। अब अहिले किनभने लो क्वालिटीहरू पनि बिचबिचमा आउँछ र जसलाई आँखालाई त्यति असर नपर्ला, त्यो असर पर्ला। त्यसै कारण चाहिँ हामीले सुरक्षाको लागि त डेली तपाईँको अलिकति पानी, सफा पानीले आँखामा आँखा आँसु आँखा धुने होइन, र बेला बेलामा चाहिँ समय समयमा केही नभए पनि 3 महिना 6 महिनामा आँखाको अस्पतालमा डाक्टरहरूसँग गएर परामर्श लिने, देखाइहाल्ने, आफ्नो आँखाको अवस्था के छ भन्ने कुरो जेनरल चेकअप गराइराख्नुपर्छ।
जस्तै अब भन्छ नि अब 20 मिनट टिभी अथवा मोबाइल कम्प्युटर हेरेपछि 20 सेकेन्ड बाहिर लगभग 2 किलोमिटरसम्म जहाँसम्म आफूले देखिन्छ त्यहाँसम्म चाहिँ नि 20 सेकेन्डसम्म बाहिर पनि हेर्नुपर्छ भन्ने पनि छ। त्यसको त्यो कस्तो तरिकाले हेर्नुपर्छ सर?
अब यो त यो कन्टिन्यू तपाईँको 1-2 घन्टा नै तपाईँले अब हिँड्नुभयो भने तपाईँलाई थकाइ लाग्छ नि, अनि बस्नु विश्राम गर्नुहुन्छ। त्यसरी नै आँखालाई पनि तपाईँले अलिकति आराम त दिनुपर्छ नै होइन। केही समय अलिकति के नै तपाईँको चाहिँ त्यहाँ के अरे इमर्जेन्सी हुन्छ र चाहिँ अथवा कुनै कुनै बेला इक्जामहरू आउला, अलिक पढ्नु पर्ला, लामो समय रातिमा बस्नु पर्ला, तैपनि तपाईँको स्ट्रेस आँखामा थकावट पनि चाहिँ आउँछ। त्यसैले गर्दाखेरि अलिकति रेस्ट चाहिँ दिनुपर्छ बेला बेलामा र अलिकति चाहिँ लुब्रिकेन्टहरू चाहिँ तपाईँको ड्रपहरू राख्ने, जस्तो लगातार चाहिँ तपाईँको चाहिँ रेजहरूमा चाहिँ तपाईँको कम्प्युटर मोबाइलमा अनि त्यसपछि गएर एसीमा र आँखा सुक्खापन हुने चाहिँ बढी देखिएको छ अहिले। एकदमै ड्राइनेस आँखामा भएको समस्या त्यो एउटा पनि विकराल रूपमा चाहिँ आएको छ। त्यसलाई चाहिँ अलिकति टाइममै मेरो आँखामा आँसुको मात्रा कति छ भनेर पनि त्यही भएर आँखा अस्पतालमा जाने। अब अहिले हामी अहिले यो एरियामा कहीँ पनि छैन त्यो थेरापी होइन, ड्राई आई थेरापी, त्यो चाहिँ नै हामी चाहिँ अहिले सायद मेरो विचारमा 1-1.5 महिनाभित्रमा हामी कहाँ आउँदैछ। त्यो थेरापी चाहिँ भयो भनेदेखि धेरैलाई सुविधा हुनेछ।
त्यो नयाँ नयाँ अब टेक्नोलोजीहरू ल्याउँदै हुनुहुन्छ। जस्तै लुम्बिनी नेत्रालयको सेवामा सेवाका बारेमा थप जानकारी प्राप्त गर्न कसरी गर्न सकिन्छ त्यसको?
लुम्बिनी नेत्रालयको अब हाम्रो वेबसाइट छ lumbininetralaya.com भनेर। अब त्यसमा गएर हेर्दाखेरि हाम्रो चाहिने सेवाहरू अनि हाम्रो विभिन्न सबै इन डिटेलमा चाहिने हामी त्यहाँ चाहिने इन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र त्यसमा पनि हाम्रो चाहिने केही गर्दा चाहिँ तपाईँको अन्य इन्फर्मेसन लिनु पऱ्यो भने हाम्रो मोबाइल नम्बर पनि हुन्छ त्यसमा। त्यसमा चाहिँ डाइरेक्टै हामीलाईसँग कुराकानी गर्दा पनि हामीले चाहिँ त्यसमा रेस्पोन्स गर्छौँ र welcome पनि गर्छौँ।
हस् सर, अब जाजरकोटमा जन्म लिए जस भैरवामा बसेर तपाईँले अब बिरामीहरूलाई अलिकति सुविधा गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज
हस्। अब एकदमै यो सेवा, अन्धाहरूको सेवा गर्न पाउँदा अत्यन्तै आनन्द आउँछ, अत्यन्तै आनन्द आउँछ।
अन्धाको सेवा गर्दाखेरि आफूले पनि अलिक टाढासम्म देखे जस्तो लाग्छ कि।
देखे जस्तो लाग्छ। कतै मैले त के भन्दाखेरि अरू चाहिँ आउने कमाउने आदि इत्यादि कहीँ दायाँ बायाँ गर्छ नि, जुन तल माथि गरेर चाहिँ पैसा कमाउने त्यो दिए नै भएन, लाइफमा आफूलाई त्यो हुँदै पनि भएन। आनन्दसँग सेवा गरेर अनि उनीहरूले केही मेवा पनि दिन्छन् होइन।
हस् सर, धेरै धेरै धन्यवाद।
हवस्, thank you, thank you, thank you.
Hira sir, यति भन्दै यति व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई यति स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन्छु सर। हस्, नमस्ते।
हवस्, धन्यवाद, नमस्ते, thank you. ओ हाम्रो च्यानललाई पनि नमस्ते, धन्यवाद तपाईँलाई।
हस् सर, अब लुम्बिनी नेत्रालय नेत्र सम्बन्धी समस्याहरूको निदान उपचार र शल्यक्रिया सेवाहरू प्रदान गर्छ। लुम्बिनी नेत्रालयले विशेष गरी आँखाका बिरामीहरूको उपचारमा विशेष ध्यान दिने र विभिन्न प्रकारका नेत्र समस्याहरूको समाधान गर्न स्तरीय सेवा उपलब्ध गराउँछ। यति भन्दै ई–लुम्बिनी खबर हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
AK graphics Bhairahawa.